साथीहरू, आज हामीले माइक्रोसफ्ट अफिसको वर्डमा हामीले हेर्नेछौँ रेफरेन्स र मेलिङको बारेमा। साथीहरू, कुनै पनि हामीले बिजनेस लेटरहरू पठाउनु छ या हामीले चाहिँ एउटा यस्तो लेटरहरू पठाउनु जस्तो 5000 हुनसक्छ, 500, 1000, 200 जनालाई या एकदमै बढी मात्राको व्यक्तिहरूलाई हामीले चाहिँ इमेल पठाउनु छ भने त्यो हामीले चाहिँ विदिन वान क्लिकमा चाहिँ त्यो इमेलहरू हामीले कसरी सेन्ड गर्ने भन्ने बारेमा। र साथीहरू, तपाईँहरूले चाहिँ कुनै पनि इन्भेलपहरू चाहिँ तपाईँलाई प्रिन्ट गर्नु छ भने चाहिँ त्यो इन्भेलपहरू हामीले चाहिँ अब हेर्नुहोस् एकैचोटि सजिलो तरिकाले कसरी प्रिन्ट गर्ने भन्ने बारेमा। So without delay, let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एन्ड पेल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोहरूको लागि टेक एन्ड पेल च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, मैले यहाँ चाहिँ एउटा बिजनेस लेटरको चाहिँ एउटा स्याम्पल लिएको छु, जुन तपाईँले देख्न सक्नुभएको छ, एउटा स्याम्पल छ। र मानिलिउँ कि हामीलाई चाहिँ यो चाहिँ अब 50 जनालाई चाहिँ पठाउनु छ बाई इमेल, या चाहिँ यो चाहिँ यस्तो छ कि हामीले चाहिँ बाई इमेल नपठाउने, हामीले चाहिँ प्रिन्ट गरेर चाहिँ अब इन्भेलपमा राखेर होइन त खाममा राखेर पठाउनु छ भने चाहिँ अब खाममा पनि अब हामीलाई लेख्न पर्यो, is a professional के हातले नलेखिकन we have to do the print out गर्न पर्यो भने चाहिँ हामीले एकदम सजिलो तरिकाले माइक्रोसफ्टको जुन अफिस छ, माइक्रोसफ्टको अफिसबाट हामीले सजिलो तरिकाले यसलाई पनि गर्न सकिन्छ। र साथीहरू, यसको लागि हामी सुरु गरौँ। सबैभन्दा पहिला हामी रिबन बारमा नै जानेछौँ। साथीहरू, रिबन बारमा गइसकेपछि हामीले चाहिँ अब जुन विभिन्न ट्याबहरूको बारेमा हामीले रिभ्यू गऱ्यौँ भनेपछि अब चाहिँ पालो भनेको आजको रेफरेन्सको हो। रेफरेन्स साथी हल्का एडभान्स छ, म तपाईँलाई पछि सजिलो तरिकाले एकदम राम्रो तरिकाले बुझाउने छु तपाईँलाई। यो चाहिँ रेफरेन्सबाट तपाईँले विभिन्न कार्यहरू गर्न सक्नुहुन्छ, जस्तै एडिटिङहरू जस्तै हुन्छ, यहाँ चाहिँ यो फर्महरू बनाएको छ र विभिन्न रेफरेन्सहरू दिएर गर्न सकिन्छ। यो चाहिँ यसको बारेमा म तपाईँलाई पछि भन्ने नै छु, तपाईँले यहाँ देख्न सक्नुभएको छ। आज हामी डाइरेक्ट कुरा गर्नेछौँ मेलिङको बारेमा। अब मेलको बारेमा हामीले कुरा मेलिङ त्यही हो, अब जस्तो पनि हामीले मेलिङ गर्छौँ त्यसको बारेमा चाहिँ मेनु हुन्छ। जस्तै साथै त्यो अरू ट्याबमा जस्तै तपाईँले पनि यसमा चाहिँ विभिन्न चाहिँ जुन होइन सेक्सनहरू तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले देख्नुहुन्छ अब बनाउनको लागि, अब क्रिएट गर्नको लागि हामीले चाहिँ के गर्न सकिन्छ, जस्तै अब हामीले लेबल बनाउन सकिन्छ साथीहरू, एउटा लेबल बनाउन चिप्काउन पनि सकिन्छ। त्यसै गरी अब इन्भेलपहरू हुन्छ, खामहरू बनाउन सकिन्छ, या हामीले डाइरेक्ट यहाँबाट चाहिँ इमेल पनि पठाउन सकिन्छ। स्टार्ट मेल मर्ज जुन छ नि, हामीले यहाँबाट चाहिँ डाइरेक्ट इमेल पनि पठाउन सकिन्छ, या हामीले चाहिँ कन्ट्याक्टहरूलाई एड गरेर पनि युज गर्न सकिन्छ। माइक्रोसफ्ट अफिसको जुन वर्ड छ यसको मद्दतले गर्दाखेरि हामीले यहाँ आउटलुकको मद्दतले गर्दा झन् सजिलो तरिकाले हामीले यहाँबाट डाइरेक्ट हामी जति पनि चिजहरू बनाएका छौँ डाइरेक्ट उनीहरूको इमेलमा पनि सेन्ड गर्न सक्छौँ साथीहरू। यो चाहिँ एउटा दुईवटा नभएको तपाईँले एकैचोटि चाहिँ जति तपाईँको चाहिँ ब्यान्डविथ छ या 50 जति हो, अहिले चाहिँ दिने धेरै दिँदैन, जति तपाईँको ब्यान्डविथ छ या जति तपाईँले चाहिँ अथोराइज छ कि तपाईँले कम्पनीबाट इमेल पठाउन सक्नुहुन्छ, त्यो अनुसार तपाईँले चाहिँ कम्पनीबाट सजिलो तरिकाले एउटै क्लिकमा तपाईँले पठाउन सक्नुहुन्छ। त्यसैको साथीहरू यो त भयो। अब यसको अब डिजाइनको बारेमा हाम्रो हुन्छ, जस्तै अब कस्तो गर्ने डिजाइन हामीले हेरौँला, यसको फिल्डको बारेमा अलि हामीले कुरा गरौँला। त्यसै गरी अब यो चाहिँ रुल्सहरू भयो यसको चाहिँ। त्यसै गरी यो चाहिँ भनेको तपाईँले चाहिँ अब हेर्न सक्नुहुन्छ कि अब नेक्स्ट गरेर अनि लास्टमा तपाईँले फिनिस गर्नुपर्ने हुन्छ र फिनिस गरेपछि तपाईँले सजिलो तरिकाले वान क्लिकमा सबै प्रिन्ट गर्न सक्नुहुन्छ। र साथीहरू, अब इन्भेलपमा हामीले क्लिक अथवा टच गऱ्यो भने जस्तै हामीलाई पनि कुनै पनि खामहरू प्रिन्ट गर्नु छ भने चाहिँ अब मेलिङ सिस्टमले खामहरू प्रिन्ट गर्नु छ भनेपछि तपाईँले यसलाई टच गर्नु होला। टच गरेपछि तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ, तपाईँले देख्नुहुन्छ अलरेडी आइसकेको डेट भनेर टाइम चाहिँ मेरो नाम चाहिँ अलरेडी आइसकेको छ, किनभने यसले चाहिँ यहाँबाट चाहिँ मेरो नाम पिकअप गरेको साथीहरू। यसको बारेमा हामी पछि भिडियोमा कुरा गर्नेछौँ, यो कसरी पिकअप गर्यो भन्ने बारेमा, जुन चाहिँ मैले तपाईँलाई भनेको थिएँ रेफरेन्ससँग चाहिँ पछि कुरा गरौँला। त साथी तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ डाइरेक्ट नाम आउँछ, तपाईँले देख्नुहुन्छ प्रिभ्यू यस्तो खालको प्रिभ्यू हुन्छ र हामीले चाहिँ जुन हुन्छ प्रिन्ट गर्दाखेरि तपाईँले यस्तो खालको तरिकाले फिट गर्नुपर्छ यो खामलाई चाहिँ, त्यसपछि प्रिन्ट गर्न सकिन्छ साथीहरू। र तपाईँले चाहिँ अरू एड्रेस लेख्न चाहनुहुन्छ रिटर्न एड्रेस पनि लेख्न सक्नुहुनेछ, इलेक्ट्रोनिक मेलहरूको बारेमा। तपाईँले अब लेबल बनाउन चाहनुहुन्छ भने यहाँ लेबलमा तपाईँ टच गर्नु भने यो लेबल बनेर आउँछ, तपाईँले देख्नुहुन्छ यस्तो लेबल आउँछ र पछि हामीले प्रिन्ट गर्छौँ र प्रिन्ट गरेपछि यसलाई चाहिँ सजिलो तरिकाले हामीले चाहिँ चिप्काउने या के गर्ने त्यो त्यसमा भर पर्छ। या तपाईँले सजिलो तरिकाले यहाँबाट गर्न सक्नुहुनेछ। र साथै यदि हाम्रो चाहिँ जुन यो छ तपाईँले डकुमेन्टमा चाहिँ हेर्न चाहनुहुन्छ, यसको माथि नै एउटा डकुमेन्ट राख्न चाहनुहुन्छ भने त्यो तपाईँले डकुमेन्ट पनि यहाँ सजिलो तरिकाले राख्न सक्नुहुन्छ। एड डकुमेन्ट गर्ने साथ प्रिन्ट त प्रिन्ट भइसक्यो। त्यसपछि तपाईँले अप्सन देख्नुहुन्छ, अप्सनमा तपाईँले क्लिक अथवा टच गर्नुभयो तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ जहाँ कि हाम्रो यसको लेआउट हुन्छ। जस्तै तपाईँको इन्भेलपको साइज कति छ, जुन डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट डिफ्रेन्ट साइजहरू हुन्छ, त्यो अनुसार तपाईँको साइजहरू तपाईँले सजिलो तरिकाले यहाँबाट हेर्न सक्नुहुन्छ। यसले चाहिँ अब 10 को राखेको हुन्छ, त्यो भनेको स्ट्यान्डर्ड हो यसको। र त अरू चाहिँ B5 पनि आएको छ, अहिले चाहिँ पनि B4 पनि आउँछ कता कताहरू, जस्तै B4 भनेको चाहिँ सानो यस्तो गेमको खालको आउँछ। हामीले चाहिँ स्पेसली पोस्ट कार्डहरू चाहिँ पठाउँथ्यौँ पहिला पहिला, राइट now पनि युज गरिरहेको छौँ हामीले, त्यस्तो खालको हुन्छ। तपाईँलाई प्रिन्ट अप्सन तपाईँ यहाँ चाहिँ प्रिन्ट अप्सनहरू पाउनुहुन्छ, देख्नुभएको छ कसरी फिट गर्ने। यदि भएन भने तपाईँको प्रिन्टर अनुसार भएन भने।
तपाईँले यहाँबाट सजिलो तरिकाले पनि गर्न सक्नुहुन्छ साथीहरू। र साथै तपाईँले चाहिँ ई पोस्टर जुन हुन्छ त्यो प्रपर्टी पनि गर्न सक्नुहुन्छ। त्यसै साथीहरू तपाईँले सजिलो तरिकाले यहाँ प्रिन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई प्रिन्ट गर्न चाहनुहुन्छ, एड डकुमेन्ट गर्न चाहनुहुन्छ, तपाईँले एड डकुमेन्ट गर्नु त एउटा डकुमेन्ट खुल्छ साथी तपाईँहरूको अगाडि। तपाईँले देख्नुभएको छ एउटा सानो डकुमेन्ट खुलेको छ। यहाँ चाहिँ यस्तो खालको हुन्छ भने तपाईँले फर्मेट यहाँ हेर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ अरू पनि एड गर्नको लागि यो चाहिँ हामीले र साथीहरू यसको हामीले जुन हुन्छ यसको हामीले प्रयोग त्यति बेला गर्छौँ साथीहरू जब हामीले चाहिँ विभिन्न हुन्छ हामीसँग धेरै चाहिँ होइन मान्छेहरूको चाहिँ हामीले नामहरू प्रिन्ट गर्नुपर्छ भने चाहिँ हामीले यसको सजिलो तरिकाले यसको मद्दतले पनि हामीले विभिन्न साथीहरूको या विभिन्न जुन हाम्रो चाहिँ क्लाइन्टहरूको नामहरू सजिलो तरिकाले यहाँबाट प्रिन्ट गर्न सक्छौँ साथीहरू। त्यसैले साथीहरू अब हामी कुरा गरौँ स्टार्ट मेलिङ मर्ज हुन्छ, यसको तपाईँले टच गर्नुभयो भने तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू, जुन तपाईँले देख्नुभएको छ। फर्स्टमा चाहिँ तपाईँले भन्छ लेटर हो या तपाईँको इमेल हो, इन्भलोप गर्न चाहनुहुन्छ या लेबल या त अरू डिक्सनरी हो, नर्मल हुन्छ, तपाईँलाई कस्तो खालको चाहिएको छ। सबैभन्दा राम्रो कुरा भनेको डाइरेक्ट हामी जान सक्छौँ। तर यसको लागि साथीहरू तपाईँलाई एउटा एक्सेल सिट नै रेडी गर्नुपर्छ। उसको नाम, ठेगाना के के गर्ने हो, तपाईँलाई कस्तो गर्नु भएको छ, कहाँ के राख्नु भएको छ, लेटरमा राख्न चाहनुहुन्छ कि त्यो सबै तपाईँले एउटा एक्सेल सिटमा पहिला फिल गर्नुपर्छ। फिल गरेपछि तपाईँले सजिलो तरिकाले एड गर्न सक्नुहुन्छ। चाहिँ हामीले यहाँ देखेका छौँ साथी, तपाईँले देख्नुहुन्छ यहाँ पविन्द्रबाट मात्रै क्लिक गर्ने, पविन्द्रको नाम मात्र चेन्ज गर्ने कि अब हामीले चाहिँ एकचोटि प्रिन्ट गर्नु पर्यो। हाम्रो चाहिँ यो अलरेडी रेडी भइसकेको छ, एउटा लेटर रेडी भइसकेको छ। अब हामीलाई यो लेटर प्रिन्ट गर्नु पर्यो। कस्तो प्रिन्ट गर्नु पर्यो भने अब 50 जनालाई प्रिन्ट गर्नु पर्यो। अब हामीले घरिघरि यहाँ नाम लेख्ने कुरो त भएन, नाम एड्रेस त घरिघरि लेख्ने कुरो त हुँदैन है साथीहरू। त्यसपछि हामीले के गर्छौँ भनेपछि यो जुन हुन्छ स्टार्ट मेल मर्ज हुन्छ, यो मेल मर्जको हामीले यहाँ युज गर्छौँ साथीहरू। त्यसपछि अब जस्तो लेटर छ, लेटरलाई हामीले क्लिक गऱ्यौँ भने चाहिँ एउटा लेटर फर्मेट चाहिँ एक्टिभ हुन्छ साथीहरू। त्यसपछि साथीहरू हामीले चाहिँ एउटा चाहिँ हाम्रो डाटा ल्याउनु पर्छ जुन चाहिँ हामीले पछि हेर्नेछौँ। यो चाहिँ हाम्रो हल्का इन्टरफेस हो, आज इन्टरफेसको बारेमा मात्र हामीले कुरा गर्नेछौँ साथीहरू। त्यसै गरी जब हामी चाहिँ त्यो फिल्डमा आउँछौँ त्यसपछि चाहिँ हामीले यहाँबाट सबै तरिकाले एक्टिभहरू गरिन्छ र यहाँबाट चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ कि यो 1 2 3 भनेपछि तपाईँले कुनै पनि चिजहरू चेन्ज गर्न चाहनुहुन्छ भने एकदमै छिटो र सजिलो तरिकाले त्यो कुराहरू पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। त्यसैको साथै अब हामीले कुरा गरौँ कुनै पनि साथीहरूलाई पठाउँछ भने तपाईँ सिम्पल तरिकाले हेर्नु टाइप राख्न सक्नुहुन्छ, युजर नेम देख्न सक्नुहुन्छ र चुज आउटलुक कन्ट्याक्टबाट चाहिँ छिटो र सजिलो तरिकाले तपाईँले यहाँबाट पनि इमेल पठाउन सक्नुहुनेछ। र साथीहरू यसको बारेमा डेफिनेटली हामीले चाहिँ हेर्ने नै छौँ। यो चाहिँ एउटा ओभरभ्यू मात्र हो, हामीले इन्टरफेसको बारेमा हेरेको र हामीले बेसिक कुरा जान्न खोजेका हौँ। डेफिनेटली हामीले चाहिँ एडभान्समा चाहिँ अब वान बाई वान जानेछौँ, हामीले कसरी प्रिन्ट गर्ने, कसरी मेल मर्ज गर्ने, कसरी के गर्ने भनेर विभिन्न कुराहरू हामीले हेर्नेछौँ। र साथीहरू आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू तपाईँहरूमध्ये कुनै साथी हाम्रो च्यानल नयाँ हुनुहुन्छ, कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।